त्यही मार्चरी बुझ्यो तिनीहरूले 5 लाख रुपियाँ दुईजना साट खायो त त्यहाँ।
बाँकी अब तपाईँहरूको
धेरै खर्च भन्दा बुझाउनु।
कोर्टतर्फ मोड्न चाहन्छु।
तिनी केटाहरूले लियो खायो। त्यही चञ्चल चक्र पागल।
यसपछि अहिले भइरहेको खेलमा लगातार मेल्ले गाउँपालिकाले हात पारेको थियो भने र त्यसपछि पनि प्रतिस्पर्धा।
मास्टर इङ्ग्लिसको मास्टर छैन। ठ्याक्क हुँदा पनि उनीहरूले हारे। हारे। चक्रका धारे।
त्यसपछि लगत्तै भीम दत्त नगरपालिका कञ्चनपुर
केटाहरूले 5 लाख तिर्नु पर्छ मिलेपछि होइन? 5 लाख तिर्ने भने सहमति भयो, उनीहरू भित्र पैसा चाहियो तिनीहरूलाई त।
खेल हुने भएको छ। यहाँहरू पनि तयारी अवस्थामा रहनुहोला। सर्भिस। आहा, राम्रो सर्ट प्रहार। निकै राम्रो सर्ट प्रहार। सुमित खड्का, जर्सी नम्बर 8, मिलेक। आदरणीय व्यक्तित्व प्रेम महर्जीलाई पनि यो मञ्चमा आसीन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
को उचाल्ने? हँ? को उचाल्ने?
पल्लो छेउबाट उहाँ चाहिँ आउँदै हुनुहुन्छ। ल, फेरि 2, मेल्ले गाउँपालिका आयोजक 2 छ भने अहिले नरनाथ गाउँपालिका कालीकोट 0। निकै राम्रो सर्ट।
आहा! मार्यो, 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 आउट मार्यो, आउट मार्यो।
आउट भएको छ। 2-1। भनेपछि नरनाथ गाउँपालिका कालीकोट 1 छ भने
अछाम 2 छ भने कालीकोट 1, 1-2। कालीकोटको लागि अझै तीनटा गोल बाँकी छ भने अछामको लागि अन्तिम रहेको छ यो। आज कालीकोटको सबैभन्दा मिस्टेक सर्भिस रहेको छ। सर्भिस अहिलेको लागि छवटा सर्भिस बिगारिसकेको छ कालीकोटले।
3 रहेको छ भने
8 नम्बर खेलाडीबाट सर्भिस गर्दैछ।
कालीकोट 1, फेरि भन्दा सर्भिसमा यति बेला हुनुहुन्छ सुमित खड्काको सर्भिस कालीकोटलाई, अछामबाट कालीकोट।
आउट पनि उठाइदियो यार। ओहो!
कालीकोट।
अछाम 5 छ भने कालीकोट 1। दुईटा गोल चाहिँ अछामले जितिसकेको छ भने कालीकोटले अहिलेसम्म एउटा गोल पनि हात पार्न सकेको छैन। मेल्ले गाउँपालिका अछामको लागि फाइनल, सेमिफाइनलको गेम फाइनल रहेको छ भने कालीकोटको लागि अझै तीनटा गोल बाँकी छ। आहा, धेरै राम्रो सर्ट प्रहार गरेको थियो, तर चाहिँ फाइदा कालीकोटलाई। कालीकोट 2 छ भने अछाम 5, 5-2।
5, 2-5। सर्भिस कालीकोटबाट अछामलाई। अछाम। निकै राम्रो सर्ट प्रहार। 2-6, 2-6।
2-6।
मेल्लेको सर्भिसमा हुनुहुन्छ।
हाम्रो यहाँ एकदमै खेलाडीका फ्यानहरू यसरी बसिराख्नु भएको छ यहाँ लाइनमा, हेर्नुहोस् त।
ल, फेरि पनि बल भइसकेको छ सहजै कालीकोटले हान्ने चान्स पाएको छ फेरि। आहा, निकै राम्रो सर्ट प्रहार। फेरि पनि जालीमै हान्नु भएको छ। कालीकोटले हानेको सर्ट जालीमै। 7-2। मेल्ले गाउँपालिका आयोजक 7 रहेको छ भने त्यसै गरी कालीकोट 2। अहिले 5 अङ्कले अगाडि लिड गरिरहेको छ मेल्ले गाउँपालिका आयोजक। 5 अङ्कले पछि छ कालीकोट। आहा, राम्रो सर्ट प्रहार। राम्रो ब्लक, फेरि निकै राम्रो ब्लक भएको छ, बल आइसक्यो। हान्ने पालो। आहा, अहिलेसम्मको उत्कृष्ट सर्ट भन्नुपर्छ सायद। सुरेन्द्र केसीको सर्ट। यो सर्टले ब्लकरलाई हाल्न खोज्नु भएको थियो तर पक्कै पनि ब्लक आउट भएन।
9-2।
फेरि पनि जीवन शाहले लगातार सर्भिस लिने मौका पाउनु भएको छ उताबाट जर्सी नम्बर 9 मेल्लेख। भन्दा भन्दै अहिले भने ठ्याक्कै दिग्रो। सर्भिस उताबाट अब नारायणनाथ गाउँपालिका कालीकोटबाट सर्भिस मेल्लेख गाउँपालिकालाई। अहिले भने ब्यालेन्स मिलेको छैन, ब्यालेन्स मिलेन खास। 4-9, 4-9। ठिक छ, एकदमै आनन्द आइरहेको छ, खेल हेरिराख्नु भएको छ यहाँहरूले। सफल, अत्यन्तै राम्रो सर्भ प्रहार सफल विश्वकर्माले उहाँले फर्स्ट लाइनमै नै हान्नु भएको छ। अब नाइस सर्भ स्पाइक, अब नाइस स्पाइक सफल विश्वकर्मा। बल स्पाइक कालीकोट 5-10। फेरि पनि स्पाइक बल टाइट भएको छ। फेरि पनि 6-11। नारायणनाथ गाउँपालिका कालीकोट 6 रहेको छ भने मेल्लेख गाउँपालिका 11। सर्भिस कालीकोटबाट मेल्लेखलाई थियो। भन्दा भन्दै एक अङ्क आफ्नो स्कोरमा 7-11, 7-11। 7-11, 7-11। यो यस्तो मिडिया छ सर्भिस आउट भएको छ कालीकोटको। 12-8, 12-8। अहिले मेल्लेख गाउँपालिकाले आफ्नो लगभग 4 अङ्कले लिड गरिराखेको छ। त्यति बेला 4 अङ्कको अग्रता कायम देखिन्छ मेल्लेख भने कालीकोट पनि पछि पछि निकै कडा मेहनतका साथ दौडिराखेको छ, निकै कडा मेहनत गरिराखेको थियो। के गर्ने भन्दा भन्दै कालीकोटतर्फ बल बिग्रिएको छ। 13-8। ल फेरि पनि राम्रो प्रयास थियो। आहा, ल फेरि चान्स चाहिँ कालीकोटले। What a wonderful. राम्रो सर्भिस। ल फेरि पनि हानी पालो। आहा, सुमित खड्काको कति राम्रो उहाँले चाहिँ हानेको बल यता मञ्चतिर आइसकेको छ सरासर। सर्भिस अर्जुन राज ढुङ्गेनाबाट सर्भिस आइसकेको छ। हान्ने पालो चाहिँ कालीकोट। आहा, कति राम्रो छ प्रहार अहिले भने कालीकोट। अहिले यहाँहरू निकै हौसलाका साथ खेलिराख्नु भएको छ। हाम्रो खेलाडी मान्यवहरू पनि दुइटै निकै फुर्तिला र हँसिला पनि देखिनुहुन्छ। एकदमै उहाँ चाहिँ हँसिला पनि देखिनुहुन्छ। आफ्नो प्रतिभालाई फुल पावरमा देखाइराख्नु भएको छ अहिले यति बेला। फुल पावरमा आफ्नो प्रतिभा भन्दा भन्दै कालीकोटले आफ्नो स्कोरमा एक अङ्क थप्दै 11-14।
ल फेरि आहा, निकै राम्रो ब्लक, सर्भ पनि राम्रो थियो तर ब्लक पनि राम्रो भयो। ल फेरि बल कालीकोट। बीच बीच में थोड़ा थोड़ा हिंदी भाषा भी आता है, आधा हिंदी आधा नेपाली आता है। हल्का रमाइलोको लागि
गरेर
मार्यो। ल ल ल ल, रोक रोक रोक।
आहा, बाहिरबाट त राम्रो हान्नु भएको थियो बल पनि। भन्दा भन्दा हामी तपाईँहरूलाई अङ्क पनि सुनाउँदैछौँ अहिले। अङ्क कति कति भयो भन्ने जस्तो यहाँहरूलाई लागिराखेको छ भने मेल्ली गाउँपालिका आयोजक 15 रहेको छ भने नरनाथ गाउँपालिका कालीकोट 12-15। वाह, निकै राम्रो सट। बल चाहिँ यता नरनाथ गाउँपालिकातिर गएको छ। बल यता नरनाथ गाउँपालिका तर्फ गएको छ। 13-15, 13-15। बल नरनाथ गाउँपालिका 13-15, 13-15। सर्भिस आइसकेको छ नरनाथ गाउँपालिका कालीकोटबाट। कालीकोटबाट सर्भिस मेल्लेकलाई। मैले चाहिँ हानेको सर्ट फेरि ब्लक आउट भएको छ। निकै माथिबाट हान्नु भएको छ सुरेन्द्र केसी। अहिले फेरि सफल विश्वकर्मा अगाडि हुनुहुन्छ, आइसक्नु भएको छ भने सुरेन्द्र केसी पनि हामीले अगाडि नै देखिरहेका छौँ। यति बेला दुवैजना अगाडि नै देखिरहेका छौँ।
ए कोच यहाँ काम ठोक्या।
हान्नु भएको थियो, किनभने कालीकोटबाट हानेको सर्ट आउट भएको छ, पछाडितर्फ आउट भयो।
ठोक्यो केटा चाहिँ। 8 नम्बर खेलाडीको मुखमा ठोकियो, हेर्नुहोस् है, 8 नम्बर। यसको अनुहार हेर्न लायक थियो, अब यता फर्किन सक्दैनौँ साथी। लाग्यो? किन लागेन? लागिसक्यो नि।
आइसकेको छ।
लागिसक्यो।
Wonderful spike, Surendra KC.
अहिले धार खाएको किन आठ।
अँ यार।
ल, फेरि कालीकोट।
यस्तो असाध्यै उग्र थियो पनि यार। ल, घन्टी बजायो, के भयो? कोच चेन्ज? ए, रोटेसन खेल्छ।
घन्टी बजेको बिग्रियो कि नि केही? यता घन्टी बजे बजेछ है त।
दुम्बैजना हारेको छ। दुवैजना? कतिजना हारे? दुम्बै देखिन नि, अब त्यो 2 झिक्के चाहिँ अब तिनी बसेका हुने। 2-1 पऱ्यो, तिम्रो साथीदेखि चाहिँ 3। काटी काटी गरेर। त्यति देखियो चाहिँ।
सर्भिस आइसकेको छ। भन्दा भन्दै सर्भिस सफल
एक गेम पनि खान्दिएन यार केटाहरूलाई यार।
मेल्लेख 30 रहेको छ भने नरनाथ गाउँपालिका कालीकोट 15। अहिले 5 अङ्कले लिड गरिराखेको छ हाम्रो मेल्लेखले भने 5 अङ्कले पछि पछि दौडिराखेको छ नरनाथ गाउँपालिका कालीकोट। आहा, फेरि के भने जालीमा टच गर्नुभएको छ नरनाथ गाउँपालिका कालीकोट। 21-15। यति बेला मेल्लेख गाउँपालिका भने करिब करिब गेमको नजिक नजिक ओह्रालोतिर झरिसकेको छ भने उतातिर उकालीमै छ। र यसपछिको खेल पनि भीमदत्त नगरपालिका कञ्चनपुर भर्सेस साफेबगर नगरपालिका। निकै राम्रो स्पाइक सफल Vishwakarma have a fantastic spike. आहा, oh my God, यो पछाडिबाट पनि के दामी सट गयो फेरि। सुरेन्द्र केसीको सट, उहाँ चाहिँ एउटा सट निकै प्रहार गर्दै उहाँ सर्भिसमा गइसक्नु भएको छ। उहाँले बल हातमा लिइसक्नु भएको छ सुरेन्द्र केसी। यति बेला सुरेन्द्र केसीको सर्भिस गइसकेको छ कालीकोटतर्फ। कालीकोटले पनि हान्ने चान्स पाएको थियो, के गर्ने, ब्लकै हुन सकेन, उहाँले हान्नु भएको ब्लक भएको छैन।
न्याय भलिबल।
अहिले त बाहिरबाट हुटिङ पनि निकै डह्रो आइराखेको छ। अहिले त हुटिङको पनि कमी हुँदैन मेल्लेखमा त। हाम्रा मेल्लेखका दर्शकहरूको हुटिङले पनि दोहोरै हुटिङ हुन्छ, तर एकुरे हुटिङ होइन। बल ब्लक आउट भएको छ अत्यन्तै। 16-24, 16-24, 16-24 भनेपछि आउट भएको छ। अहिले एउटा अङ्क थप्ने मौका पाएको छ नरनाथ गाउँपालिका कालीकोटले भने 17-24। 24 कता गयो भन्ने लाग्छ भने यहाँहरूले लाइभबाट पनि हेरिराख्नु भएको छ। त्यसैले हामीले 24 चाहिँ मेल्लेख, 17 भनेको नरनाथ कालीकोट भन्दा भन्दै भर्खरै कालीकोटले एक अङ्क थप्दै 18 बनाइसकेको छ, 18-24।
अछामको लागि अन्तिम रहेको छ यो सेमिफाइनल खेल भने नरहरिनाथ गाउँपालिका कालीकोटलाई अझ धेरै बाँकी छ।
18-24। राम्रो प्रयास फेरि पनि।
ए लास्ट हान कालीकोट।
आहा, ल फेरि गेम चाहिँ हात पारिसकेको छ, लगातार 3 सेट हात पारिसकेको छ आदर मेल्लेख गाउँपालिकाले। तपाईँ यथास्थानमा बस्नु होला। अब यसपछि लगत्तै निकै कडा प्रतिस्पर्धा हुँदैछ। फेरि पनि यहाँ धैर्यबाट बस्नु होला, कालीकोटलाई कोही नजानु होला, कृपया यताउति नहल्लिदिनु होला, जहाँ बस्नु भएको छ त्यहीँ बस्नु होला। अब यसपछि साफेबगर नगरपालिका भर्सेस भीमदत्त नगरपालिका कञ्चनपुर बिचको खेल यताउति नजाइदिनु होला, जहाँ बसिराख्नु भएको छ त्यहीँ बस्नु होला। आदरणीय दर्शक महानुभावहरू, यति बेला भइरहेको खेल भर्खरै साफेबगर नगरपालिका के अरे मेल्लेख गाउँपालिका भर्सेस नरनाथ गाउँपालिका कालीकोट बिच खेल भएको थियो, जसमा यो मेल्लेख गाउँपालिकाले लगातार 3 सेट हात पारिसकेको छ। यो यहाँलाई जानकारी गरायौँ। अहिले एकैछिनपछि हामी अहिलेलाई यो लाइभलाई पनि हामी यताको लाइभलाई अब हामी लगत्तै भीमदत्त नगरपालिका कञ्चनपुर भर्सेस साफेबगर नगरपालिका बिच कडा प्रतिस्पर्धा हुनेछ। अहिले